नेपाली कंग्रेसले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अध्ययन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता यदुनाथ खनालले आयोगको प्रतिवेदन वाध्यकारी नभएको बताउनु भएको छ। समितिले तयार पारेको प्रतिवेदन आज बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आयोगका प्रतिवेदन वाध्यकारी नभई कार्यकारी प्रकृतिको हुने र प्रतिवेदनको आधारमा स्वत मुद्दा चलाउने अधिकार नहुने बताउनुभयो। उहाँले आयोग सम्बन्धी विषयमा सर्वोच्च अदालतबाट यसअघि 2052, 2062, 2064 र 2082 मा चारवटा फैसलाहरू भएको स्मरण गराउनु भएको छ। ती फैसला अनुसार यस्ता आयोगका प्रतिवेदन वाध्यकारी नभई कार्यकारी प्रकृतिका हुने र तिनले स्वत मुद्दा चलाउने अधिकार नहुने कुरा समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको बताउनुभयो। समितिले सर्वोच्चका फैसला र नजिरहरूलाई आधार बनाएर टिपोटसहित विस्तृत अध्ययन प्रतिवेदन पार्टीलाई बुझाएको उहाँले जानकारी दिनुभयो।
यो प्रतिवेदनलाई नेपाली काङ्ग्रेसका पार्टीले अथवा नेपाली काङ्ग्रेसले कसरी हेर्ने अथवा यो र हेर्ने र नेपाली काङ्ग्रेसका सभासदहरूले यसलाई कसरी ग्रहण गर्ने र पार्लियामेन्टको सभासद के कुरा उठाउने यावत कुराहरू र सम्मानित सर्वोच्च अदालतबाट यसभन्दा पहिला आएका सन्दर्भमा चारवटा मुद्दाहरू फैसला भएका छन्। यसभन्दा पहिला व्याख्या भएको छ। आएको प्रतिवेदन वाध्यकारी होइन, यो कार्यकारी आदेश हो, यसले मुद्दा चलाउन सक्छ कि सक्दैन भन्ने कुरा सर्वोच्च अदालतले पहिला व्याख्या गरिसकेका छ। चारवटा मुद्दाहरूले पनि हामीले रेफर गरेर यहाँ टिपोटसहित मुद्दाको कानुन पत्रिका नजिरको टिपोटसहित हामीले नेपाली काङ्ग्रेसलाई हाम्रो 52 पेजको प्रतिवेदन बुझाएका छौँ।
जेनजी आन्दोलन अन्तर्गत भदौ 23 र 24 गते भएका घटनामध्ये कार्की आयोगले 23 गतेको घटनालाई मात्रै अत्यधिक प्राथमिकता दिइएको पाइएको उहाँले बताउनुभयो। उहाँका अनुसार 24 गतेको घटनाक्रमलाई भने समय अभावको कारण देखाएर नजरअन्दाज गरिएको छ। उहाँले 24 गतेको घटनालाई किन नजरअन्दाज गरियो भन्ने विषयमा कारण खोज्ने प्रयास पनि गरिएको बताउनुभयो। उहाँले समितिले आफ्नो प्रतिवेदनमा नेपाली कंग्रेसले कार्की आयोगको प्रतिवेदनलाई कसरी ग्रहण गर्ने, सांसदहरूले संसदमा के विषय उठाउने लगायतका रणनीतिक पक्षहरू समेटेको जानकारी दिनुभयो। अब यसलाई कति स्वीकार गर्ने या नगर्ने निर्णय नेपाली कंग्रेसकै भएको उहाँको भनाइ छ। उहाँले प्रतिवेदन स्वीकार गर्नेमा आफूहरू आशावादी रहेको बताउनुभयो। पार्टी सभापति गगन थापाले प्रतिवेदन बुझ्ने क्रममा पार्टीले प्रतिवेदनको अपनत्व लिने बताएको उहाँले उल्लेख गर्नुभयो। समितिले विभिन्न सरकारवालाहरूसँग छलफल गरेको प्रतिवेदन तयार पारेको उहाँले जानकारी दिनुभयो।